गुड आफ्टरनुन है साथीहरू। अब मेरो चाहिँ चिया र मकैबाट दिन सुरु हुन्छ। यहाँनिर चिया पाक्दैछ है त। गुड आफ्टरनुन है साथीहरू। म चाहिँ यहाँ कालो चिया अनि त्यहाँबाट चाहिँ अस्ति मम्मीले पठाइदिनु भएको मकै, अहिले नेपालको आमाले पठाइदिनु भएको खट्टे खाँदैौँ। यहाँनिर सब्जी पकाउँदैछु, माछी अहिले नै पकाइसकेँ। यहाँनिर छ सिमी र उसको तरकारी। आयो मम्मीले लडेर लगेर खाना चाहिँ सबै रेडी भयो। यो चाहिँ सलाद, यो चाहिँ माछाको झोल अनि यहाँनिर सिमी र आलु छ। अब चाहिँ म भात खानु लागेको साथीहरू। यो चाहिँ अघि मैले उसमा हालेको अचार के अरे तिल हो कि, अनि मोलेर बनाएको। यो चाहिँ गाउँघरमा खाइन्थ्यो पहिला पहिला, साह्रै मिठो हुन्थ्यो। आज मैले बनाएको। अब चाहिँ म भात खान्छु है साथीहरू। यो चाहिँ अचार खानलाई तिल सिलाम हो कि, मम्मीहरूको घरतिर चाहिँ यस्तो बनाउनु हुँदो रहेछ। अनि मलाई हालिदिनु भएको थियो कि, भरे त मुसा लागेर घरमा सबै टाउको पार्दैछ। म चाहिँ यहाँनिर खनाएर राख्छु। यो चाहिँ एकदमै मिठो हुन्छ, जेमा हालेर खाने। अस्ति नै पनि दिनुभएको थियो, कस्तो मिठो लागेको थियो। अनि फेरि अस्ति जाँदा हालिदिनु भएको क्या। यो यस्तो हुन्छ कि कालो तिल जस्तै, एकदम तिलको तिन थरीको हालिदिनु भएको थियो क्या अचार चाहिँ। एउटा चाहिँ भटरको ड्राईवाला। मेरो फेरि अचारहरू चाहिँ फेभरेट हो, यस्तरी राख्छु। अनि मुसा लाग्दैन। हाम्रो किचन यस्तै छ है साथीहरू किचन। अब चाहिँ खाना बनाइ भइसक्यो, किचन सफा गर्दैछु। म चाहिँ खानासाना रेडी बनाएर त्यहाँबाट खानुलाई नै भिडियो बनाउँछु भनेको थिएँ। भरे त दिदी आउनुभयो अनि मैले त भिडियो बनाइनँ त्यसपछि चाहिँ, किनभने दिदी आउनुभयो अनि भात खाएँ, दिदीले नै खानुभयो अब सब्जीहरू अलिअलि। त्यसपछि चाहिँ हामी गफगाफ गऱ्यौँ एकछिन। अनि त्यहाँबाट म चाहिँ टाउको दुखेर फेरि एकछिन सुत्यो। अनि भरे फेरि काम आउनु पर्ने थियो। अनि फेरि भरे चाहिँ काम आएर नि रेडी भएँ काम जानुलाई। सो आजको भ्लग चाहिँ मेरो एकदमै एकदमै थोरै छोटो भिडियो भएको छ है। हजुरहरू सबैले मन पराइदिनुहुन्छ भन्ने आशको साथमा आजको भ्लग पनि म यहाँ इन्ड गर्न चाहन्छु साथीहरू। Bye bye everyone, see you next video.